नमस्कार, कार्यक्रम नोबेल स्वास्थ्य सरोकारमा स्वागत छ। म रबिन कटेल। दर्शकवृन्द, विराटनगर स्थित नोबेल शिक्षण अस्पतालसँग सम्बन्धित विविध पक्षलाई समेटेर नोबेल मिडिया सेन्टरले यो कार्यक्रम उत्पादन गर्दै आएको छ। आजको कार्यक्रममा नोबेलका विभिन्न गतिविधिसहित सेवाग्राहीको प्रतिक्रिया र स्वास्थ्य सम्बन्धी संवाद लिएर उपस्थित भएका छौँ। हेरौँ कार्यक्रमको एक झलक। दर्शकवृन्द, समाजमा एउटा भनाइ छ, दशा वा दुर्घटना बाजा बजाएर आउँदैन। दुर्घटनामा धनी वा गरिब जोसुकै परे पनि उपचार गराउनै पर्छ। धनीले त लाखौँ खर्चिएर पनि उपचार गराउन सक्छन्, तर गरिबले महँगो उपचार गर्न नसक्दा मृत्यु स्वीकार्नुपर्ने बाध्यता हुन्छ। हो, यस्तै गरिब तथा विपन्न बिरामीका लागि नोबेलमा शल्यक्रिया निशुल्क हुने भएको छ। नोबेलले विपन्न बिरामीका लागि टाउको र मेरुदण्ड सम्बन्धित चोटको अपरेसन निशुल्क गर्ने व्यवस्था मिलाएको छ।
टाउको र मेरुदण्डमा लागेको चोटको अपरेसन नोबेल शिक्षण अस्पतालमा निशुल्क हुने भएको छ। गरिब तथा विपन्न नागरिकले हेड इन्जुरी र स्पाइनल इन्जुरीको अपरेसन निशुल्क गर्न पाउने भएका हुन्। विपन्न नागरिक औषधि उपचार कोष मार्फत विभिन्न 6 प्रकारको उपचारमा विपन्न बिरामीहरूले 1 लाखसम्मको सहुलियत पाउँदै आएका छन्। टाउको र मेरुदण्डमा लागेको चोटको अपरेसन तुलनात्मक रूपमा महँगो पर्ने हुनाले बढी खर्च हुने गरेको थियो। तर नोबेलले गरिब तथा विपन्न बिरामीलाई लक्षित गर्दै शल्यक्रिया शुल्क न्यूनतम कायम गरेर निशुल्क शल्यक्रिया हुने व्यवस्था मिलाएको हो। गरिब तथा विपन्न बिरामीको आर्थिक समस्यालाई मध्यनजर गर्दै अस्पताल सञ्चालक डाक्टर सुनिल शर्माले न्युरो सम्बन्धी शल्यक्रिया शुल्क न्यूनतम 30,000 देखि अधिकतम 55,000 मात्र कायम गराएपछि टाउको र मेरुदण्डको शल्यक्रिया निशुल्क हुन थालेको न्युरो सर्जन डाक्टर प्रकाश काफ्लेले बताए।
विशेष त यो नेपाल सरकारको विपन्न नागरिक कोष सम्बन्धी एउटा विशेष कार्यक्रम छ। त्यसमा हेड इन्जुरी तथा स्पाइनल इन्जुरी जस्तो टाउको चोटपटक लागेर अब गाडी एक्सिडेन्ट पर्यो हैन, बाटोमा रोड ट्राफिक एक्सिडेन्ट दुर्घटना परेको, त्यसपछि आएर रुखबाट लडेको अथवा कुटपिट भएको केसहरूमा र स्पाइनल इन्जुरी यो मेरुदण्डको यो ढाडकोमा चोट लागेको बिरामी, विशेष गरेर चोट लागेको हुनु पर्यो। यस्तो खालको बिरामीले यो विपन्न नागरिक कोष अन्तर्गतको सेवा सुविधा लिन पाउँछ र नेपाल सरकारले 1 लाख रुपियाँसम्मको औषधि उपचार फ्रीमा गरेको छ। र जहाँसम्म फ्रीको कुरा छ, यसमा अपरेसनको चार्ज नै हाम्रो नोमिनल छ एकदमै हैन, तपाईँको 30,000 देखि 55,000 अपरेसनको चार्ज छ। त्यसमा यो सबै त्यसमा अपरेसन चाहिँ फ्रीमै हुन्छ यसबाट।
विपन्न नागरिक औषधि उपचार कोषको सहुलियत रकम भन्दा शल्यक्रिया शुल्क कम भएकोले विपन्न बिरामीले टाउको र मेरुदण्डको शल्यक्रिया गराउँदा अपरेसन शुल्क तिर्नु नपर्ने भएको हो। निशुल्क अपरेसन हुन थालेपछि बिरामीहरू पनि हर्षित छन्।
त्यो त हजुर तपाईँको धेरै सहयोग पुर्याउँछ, किनभने मेरुदण्ड र टाउको मान्छेको एकदम अमूल्य कुरो छ। यसमा धेरै पैसा लाग्छ, किन निःशुल्क हुँदाखेरि हाम्रो पैसा बाँचिन्छ। र यो नोबेलमा तपाईँको यहाँ राम्रो राम्रो डाक्टर आउनुभएछ, त्यसको लागि बाहिर बाहिरको मान्छेहरू पनि यहाँ आउँछ अपरेसन गराउनलाई, सबै सुविधा छ।
अत्याधुनिक न्युरो सर्जरी सेवाका कारण न्युरो सम्बन्धी अपरेसनका लागि नोबेल अस्पताल बिरामीहरूको रोजाइमा पर्ने गरेको छ। अत्याधुनिक उपकरण र ख्यातिप्राप्त चिकित्सकहरूका कारण राम्रो उपचार पाउने हुनाले बिरामीहरू अपरेसनका लागि नोबेलमा आउने गरेका छन्। गुणस्तरीय उपचारलाई प्राथमिकता दिँदै आएको नोबेलले 2 अर्ब 20 करोडको लगानीमा दक्षिण पूर्वी एसियामै पहिलो पटक अत्याधुनिक न्युरो सर्जरी सेवा सञ्चालन गरेर विश्वकै दुर्लभ र जटिल शल्यक्रिया पनि सफलतापूर्वक गर्दै आएको छ। नोबेलमा O-arm, i7 navigation system, Pentero 900 3D HD microscope, 3 tesla intra operative functional MRI, robotic arm सहितको न्युरो इन्डोस्कोप लगायत अत्याधुनिक उपकरण रहेकोले जटिल शल्यक्रिया पनि सफल पार्न सहज हुने गरेको छ। जर्मन, अमेरिका लगायत देशबाट अत्याधुनिक उपकरणसँगै विशेषज्ञ डाक्टरको व्यवस्थापन गरी स्तरीय उपचारलाई निरन्तरता दिएपछि नोबेलमा अहिले नेपालका विभिन्न जिल्लासँगै भारत, मालदिप्स लगायत देशका बिरामी पनि उपचारका लागि आउने क्रम बढ्दै गएको छ।
नोबेल शिक्षण अस्पतालको प्रायोजनमा सञ्चालित नोबेल मिस नेवाको फाइनलका लागि 16 जना युवती छनौट भएका छन्।
नेवारी समुदायको संस्कृति जगेर्ना गर्दै युवतीहरूको प्रतिभा प्रस्फुटन गराउने उद्देश्यले आयोजित प्रतियोगिताको विराटनगर, इटहरी, धरान र विराटचोकमा भएको छनौट चरण पार गर्दै उनीहरू फाइनल पुगेका हुन्। हेरौँ यो रिपोर्ट।
नोबेल शिक्षण अस्पतालको प्रायोजनमा सञ्चालित नोबेल मिस नेवाको फाइनलका लागि 16 जना युवती छनौट भएका छन्। विराटनगर, इटहरी, धरान र विराटचोकमा भएको छनौट चरण पार गर्दै उनीहरू फाइनलमा पुगेका हुन्। नेवारी समुदायको संस्कृति जगेर्ना गर्दै युवतीहरूको प्रतिभा प्रस्फुटन गराउने उद्देश्यले आयोजित प्रतियोगितामा साहित्यकार सरिता तुलाधार, पत्रकार एवं कवि मिनकुमार नवोदित र पूर्व विजेता सुधा श्रेष्ठ निर्णायकको भूमिकामा थिए। एसईईदेखि स्नातकसम्म अध्ययनरत 16देखि 25 वर्ष उमेरका युवतीहरू प्रतिस्पर्धामा सहभागी रहेको आयोजक मन्जिना मुभिज प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक जतिन ताम्रकारले जानकारी दिए। फाइनलमा पुगेका युवतीहरू बन्द प्रशिक्षणमा छन्। जेठ अन्तिम साता विराटनगर स्थित वीरेन्द्र सभागृहमा प्रतियोगिताको फाइनल हुनेछ। विजेतालाई स्कुटी सहित 5 लाख रुपैयाँ बराबरको जीवन बीमा र म्युजिक भिडियोमा अभिनय गर्ने अवसर दिने आयोजकले जनाएको छ। यसअघिका प्रतियोगितामा रैसा श्रेष्ठ र सुधा श्रेष्ठले उपाधि जित्दै मिस नेवा घोषित भएका थिए।
दर्शकवृन्द, दोस्रो राष्ट्रिय अन्तर मेडिकल कलेज हाजिरी जवाफ प्रतियोगितामा नोबेल मेडिकल कलेजको टिम विजयी भएको छ। देशभरका 10 मेडिकल कलेजका 14 टिमलाई पछि पार्दै नोबेलको टिम प्रतियोगिताको विजेता बनेको हो।
दोस्रो राष्ट्रिय अन्तर मेडिकल कलेज हाजिरी जवाफ प्रतियोगितामा विराटनगर स्थित नोबेल मेडिकल कलेज विजयी भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा आयोजित प्रतियोगितामा नोबेलको टिम विजयी बनेको हो। प्रतियोगितामा नोबेलका कौशल सिगदेल, सुनिल ढुङ्गाना र सागर नेउपाने सहभागी थिए। विजयी भएसँगै उनीहरूले ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। त्यस्तै प्रतियोगितामा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान दोस्रो र Kathmandu University School of Medical Science धुलीखेलको team तृतीय बनेको आयोजक स्टुडेन्ट वेलफेयर सोसाइटीले जनाएको छ। 2 दिनसम्म भएको प्रतियोगितामा टिचिङ अस्पताल, नेपाल आर्मी, मणिपाल, विराट लगायत देशभरका 10 मेडिकल कलेजका 15 टिम सहभागी थिए।
हाजिरी जवाफमा नोबेलको टिम विजयी भएको प्रसङ्गपछि कार्यक्रममा अब पालो भएको छ नोबेल गतिविधिको। नोबेल गतिविधिमा अब हामी सहकारी र विद्यालयमा गरिएको स्वास्थ्य सचेतना र शल्यक्रिया सम्बन्धी प्रशिक्षणको प्रसङ्ग जोड्दैछौँ। सुरुमा लागौँ सहकारीमा भएको सचेतनामूलक कार्यक्रमको प्रसङ्गतर्फ। सुनसरीको इटहरी स्थित टोल विकास लघुउद्यम सहकारीका सेयर सदस्यहरूका लागि स्वास्थ्य सचेतना तथा परामर्श कार्यक्रम सञ्चालन गरिएको छ। सहकारीको आयोजनामा नोबेल शिक्षण अस्पतालका डाक्टरहरूले सेयर सदस्यहरूका लागि स्वास्थ्य सचेतना तथा परामर्श दिएका हुन्।
सुनसरीको इटहरी स्थित टोल विकास लघुउद्यम सहकारी संस्थाका सेयर सदस्यहरूका लागि स्वास्थ्य सचेतना तथा परामर्श कार्यक्रम गरिएको छ। सहकारीको आयोजनामा नोबेल शिक्षण अस्पतालका डाक्टरहरूले स्वास्थ्य सचेतना तथा परामर्श दिएका हुन्। नोबेलका डाक्टर सुधाकर झा र डाक्टर दिपेन्द्र सिंहले स्वास्थ्य सम्बन्धी जानकारी गराएका थिए। फोक्सो रोग र सुगरको बारेमा डाक्टर झा र मुटु तथा मृगौला रोगका बारेमा डाक्टर सिंहले जानकारी गराएका हुन्। कार्यक्रममा अधिकांश सेयर सदस्यले सुगर, प्रेसर, ग्यास्ट्रिक लगायतका विषयमा समेत जानकारी दिएको नोबेल अस्पतालका जनसम्पर्क अधिकृत नारायण दाहालले जानकारी दिए।
निशुल्क स्वास्थ्य शिविर, स्वास्थ्य सचेतना कार्यक्रम गर्ने सन्दर्भमा इटहरीमा पनि सहकारी संस्थाका सेयर सदस्यहरूलाई मुटु सम्बन्धी, फोक्सो सम्बन्धी, सुगर प्रेसरसँग सम्बन्धित चाहिँ स्वास्थ्य सचेतना नोबल मेडिकल कलेजका डाक्टरहरूले गराउनुभयो र उहाँहरूले धेरै लाभ लिनुभएको छ। र यसै गरी दन्त रोगका चिकित्सकहरू पनि लगेर साना बालबच्चाहरूलाई दन्त रोग सम्बन्धी सचेतना कार्यक्रम पनि हामीले गरिरहेका छौँ।
सहकारीले वित्तीय कारोबार मात्र नभएर सेयर सदस्यहरूको स्वास्थ्यलाई पनि ध्यानमा राख्दै करिब 892 जना सेयर सदस्यहरूलाई एक दिने सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको हो।
दर्शकवृन्द, महिनावारी भएका बेला किशोरीहरूले गर्नुपर्ने सरसफाइका विषयमा नोबेल शिक्षण अस्पतालले बेलबारीको एक विद्यालयमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। महिनावारी सरसफाई दिवसको अवसर पारेर लाल भित्ती स्थित शिक्षा सन्देश इङ्ग्लिस स्कुलका विद्यार्थीहरूका लागि महिनावारीका बेला गर्नुपर्ने सरसफाई र सावधानीका विषयमा जानकारी गराइएको हो।
महिनावारी भएका बेला किशोरीहरूले गर्नुपर्ने सरसफाईका विषयमा नोबेल शिक्षण अस्पतालले बेलबारीको एक विद्यालयमा सचेतना कार्यक्रम गरेको छ। महिनावारी सरसफाई दिवसको अवसर पारेर बेलबारी 2 लालभिती स्थित शिक्षा सन्देश इङ्ग्लिस स्कुलका विद्यार्थीहरूलाई महिनावारीका बेला गर्नुपर्ने सरसफाई र सावधानीका विषयमा जानकारी गराइएको हो। नोबेल अस्पतालका डाक्टर हिमलाल भण्डारी र नर्सिङ शिक्षिका नबिना कोइरालाले विद्यार्थीहरूलाई सो विषयमा जानकारी गराएका थिए। महिनावारी हुँदा सरसफाई गर्ने तरिका, सरसफाई नगर्दा आइपर्ने स्वास्थ्य समस्या र यसबाट बच्ने उपायका बारेमा विद्यार्थीहरूलाई जानकारी गराइएको हो।
हाम्रो समाजमा महिनावारीलाई एउटा वर्जित कुराको रूपमा अहिलेसम्म चित्रण गरिँदै आइयो र त्यसले गर्दा के भयो भने धेरै महिलाहरूले आफ्नो समस्याहरू जुन आफ्नो जेनाइटल अर्ग्यान्सहरूमा भएको जति पनि समस्याहरू छ उहाँहरूले त्यसलाई बाहिर देखाउने भन्दा पनि त्यसलाई लुकाउने, त्यसलाई रोग पालेर बस्ने, त्यो अहिले सबैभन्दा हाम्रो सामाजिक रूपमा सबैभन्दा बढी कुम्सिएको समस्या त्यो हो। त्यसले गर्दा हामीले अहिले स्कुलमै पढ्ने बच्चाहरूलाई महिनावारीको बारेमा खुलेर कुरा गरौँ र महिनावारीको बेलामा सरसफाइमा ध्यान दिनुपर्छ भनेर सिकाउनको लागि पनि यो कार्यक्रम हामीले सञ्चालन गरेका हौँ।
विशेष गरी महिनावारी भनेको हाम्रो अब महिनै पछि हुने कुरा हो हामी सबै महिलाहरूलाई होइन। यस्तो अवस्थामा चाहिँ विशेष गरी पाँचवटा कुरामा ध्यान दिनुपर्छ। एउटा भनेको के भन्दाखेरि जुन रगत बग्छ त्यसलाई कसरी व्यवस्थापन गर्ने, प्याड प्रयोग गर्छौँ, प्याड गर्दाखेरि सुरक्षित हुनु पर्यो, कपडा लगाउँछौँ भने कपडा पनि सुरक्षित हुनु पर्यो होइन। अर्को भनेको चाहिँ हाइजिन, आफ्नो पर्सनल हाइजिन अथवा शारीरिक स्वास्थ्य कसरी मेन्टेन गर्ने, त्यसमा दिनदिनै स्नान गर्नेदेखि लिएर कपडाहरू घाममा सुकाउने सबै कुराहरू पर्छन्। त्यसै अर्को हुन्छ स्वस्थ खानेकुरा, स्वस्थ खानेकुरा, पोसिलो खानेकुराहरू खाने, iron, vitamin C, calcium, carbohydrate rich भएको खानेकुराहरू खानुपर्छ होइन। त्यसपछि अर्को भनेको चाहिँ कोहीसँग कुरा गर्ने, एक्लै बसेको बेलामा मुड स्विङ्सहरू हुनसक्छ, डिप्रेसन हुनसक्छ, त्यस्तो बेलामा अरूसँग खुलेर कुरा गर्ने यसको बारेमा यो सबै कुरा। अनि एक्टिभ लाइफस्टाइल, बिहान बिहान एक्सर्साइज गर्ने, जगिङ गर्ने, त्यो चाहिँ बानी दिनदिनै ह्याबिट गरिरह्यो भने त्यसले चाहिँ मेन्स्ट्रुअल हाइजिन चाहिँ सेफ्टी रहन्छ।
कार्यक्रममा महिनावारी भएका बेला महिलालाई नछुने भएको भनी गरिने विभेदलाई व्यङ्ग्य गर्दै जनचेतनामूलक नाटक पनि प्रस्तुत गरिएको थियो। नाटकमा डाक्टर भण्डारी, नर्सिङ शिक्षिका कोइराला, स्टाफ नर्स आदिति पुरी, ममता पौडेल र ल्याब टेक्निसियन सरोज राईले अभिनय गरेका थिए। महिनावारी सरसफाईको सवाल महत्त्वपूर्ण भएकाले विद्यार्थीहरूका लागि कार्यक्रम प्रभावकारी भएको विद्यालयका प्रधानाध्यापक राजेश खत्रीले बताउनु भएको छ।
यो टिनेजरका केटाकेटीहरूलाई चाहिँ मैले अब गाउँघरमा पनि देख्ने गरेको अत्यन्तै यो चाहिँ मेन्सुरेसनको पिरियडमा विशेष गरी पेन हुने गरिएको र यहाँ पनि अधिकांश बच्चा बच्चीहरू प्रायः अब यो 7 क्लासदेखि 10 क्लासका नानीहरू चाहिँ यही टिनेजको अवस्थाको र विशेष गरी यो कार्यक्रम चाहिँ किन पनि फ्रुटफुल भयो भने बच्चाहरूको जुन एउटा ट्रेनिङको अवधिमा चाहिँ जुन म्याडमले गराउनु भयो, हिमलालजीले गराउनु भयो, त्यस पछाडि उनीहरू इन्ट्रेक्सनको क्रममा चाहिँ उनीहरूले आफ्नो व्यक्तिगत प्रब्लमहरू राखे धेरै कुराहरू, अब टाइमली मेन्सुरेसन नहुने, एकदमै पेन हुने कुराहरू र यसको चाहिँ समस्या कसरी हुनसक्छ, यो यसको के कसरी समाधान गर्न हुनसक्छ भन्ने विषयको कुरा चाहिँ विद्यार्थी अत्यन्तै फ्रेन्डली रूपमा राखे।
सो विद्यालयको 7, 8 र 9, 10 कक्षामा अध्ययनरत 100 भन्दा बढी विद्यार्थी कार्यक्रममा सहभागी थिए। नोबेल अस्पतालले सञ्चालन गर्दै आएको घर घरमा डाक्टर घर घरमा नर्स कार्यक्रम अन्तर्गत यो कार्यक्रम गरिएको हो। आगामी दिनमा पनि जनचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिने नोबेल अस्पतालले जनाएको छ।
दर्शकवृन्द, कार्यक्रममा अब पालो भएको छ विश्रामको। विश्रामपछि हामी नोबेल गतिविधिका बाँकी विषयसँगै अन्य रिपोर्ट, सरोकारवालाको प्रतिक्रिया र स्वास्थ्य सम्बन्धी संवाद लिएर उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
जब तपाई बन्नुहुन्छ निराश, जब गुमाउनुहुन्छ तपाईको आशा, तपाईको हामीप्रतिको विश्वास अनि भरोसालाई हामी कहिल्यै गुम्न दिने छैनौँ। निराशाहरूलाई आशामा अनि आशाहरूलाई विश्वासमा परिणत गर्दै योभन्दा ठुलो अरू के हुन सक्छ जब हामी बचाउँछौँ तपाईको जीवनलाई। देशकै एक उत्कृष्ट अस्पताल Nobel Medical College Teaching Hospital, Biratnagar, Nepal. एउटा उज्यालो मुस्कान, खुसी अनि हाम्रो एउटै प्रयास तपाईको शीघ्र स्वास्थ्य लाभको। नोबेल मेडिकल कलेज विराटनगरले अब विश्वस्तरीय अत्याधुनिक मेडिकल उपकरण तथा अनुभवी दक्ष सुप्रख्यात डाक्टरहरूको सहायताले सबै प्रकारका स्वास्थ्य समस्याहरूको सही निदान तथा सफल उपचार सेवा दिइरहेको छ। प्रतिक्षण प्रत्येक दिन मानवीय सेवा भावनाको एउटै लक्ष्यका साथ Nobel Medical College Teaching Hospital, Biratnagar, Nepal. एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi-speciality hospital. Nobel Institute of Neurosciences, Biratnagar.
If you want to follow your dream into medical career, Nobel Medical College is the right place for you. Well-stocked library and e-library. Well-equipped medical labs. Highly qualified and renowned faculties. Superior infrastructure as per the requirement of other medical councils and universities across the globe. Nobel Medical College definitely is the right destination for students who wish to be the best in their medical career. You'll get exceptional education, exceptional values. Join Nobel Medical College Teaching Hospital, Biratnagar.
विश्रामपछि कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, नोबेल शिक्षण अस्पतालमा 2 दिने आधारभूत शल्य चिकित्सा तालिम सञ्चालन गरिएको छ। नोबेल मेडिकल कलेजको सहयोगमा नेपाल शल्य चिकित्सक सङ्घले मास्टर सर्जरीमा भर्ना हुन लागेका विद्यार्थीका लागि तालिम आयोजना गरेको हो।
नोबेल शिक्षण अस्पतालमा 2 दिने आधारभूत शल्य चिकित्सा तालिम सञ्चालन गरिएको छ। नोबेल मेडिकल कलेजको सहयोगमा नेपाल शल्य चिकित्सक सङ्घले मास्टर सर्जरीमा भर्ना हुन लागेका विद्यार्थीहरूका लागि तालिम आयोजना गरेको हो। तालिममा इन्फेक्सन नियन्त्रण, ओपन सर्जरीमा इन्स्ट्रुमेन्टको प्रयोग, आन्द्रा नसा काट्ने तथा जोड्ने लगायत सिजरिङका बारेमा जानकारी गराइएको थियो। विद्यार्थीहरूको क्षमता र दक्षता अभिवृद्धिका लागि ल्याप्रोस्कोपी सर्जरीका बारेमा समेत ज्ञान दिएको प्रशिक्षक प्रोफेसर डाक्टर सुनिल शर्मा ढकालले बताउनु भएको छ।
नोबेल मेडिकल कलेजमा चाहिँ हामीले पहिलोपटक ल्याइरहेको छौँ यसलाई। काठमाडौँमा, पोखरामा, चितवनमा, धरानमा यो रेगुलरली भइरहेको छ। र यो गर्नुपर्ने कारण के हो भने बन्न लागेको सर्जनहरूले चाहिँ सर्जरी गर्नुभन्दा पहिले जुन एउटा चाहिने मिनिमम रिक्वायरमेन्ट हुन्छ त्यो सिकेपछि त्यसमा उहाँहरूले एड अन गर्दै एउटा दक्ष चिकित्सक, शल्य चिकित्सक बन्न जानुहुन्छ भन्ने उद्देश्यले नै यो कोर्स चाहिँ हामीले नेपाल शल्य चिकित्सक सङ्घले चाहिँ नेपालभरि हामीले सञ्चालन गर्दै आएको छौँ।
मास्टर इन सर्जरीलाई अझै व्यवस्थित, आधुनिक र भरपर्दो बनाउन तालिम दिएको नोबेल अस्पतालका चिकित्सक डाक्टर रोहित प्रसाद यादवको भनाइ छ।
नोबेल मेडिकल कलेजमा एमएस मास्टर इन सर्जरीको पढाइ पहिलादेखि नै भइरहेको थियो, अहिले पनि भइरहेछ। यसलाई अझै हामी राम्रो गरौँ, यसलाई सुधार गरौँ र यहाँ पढ्ने स्टुडेन्टहरू उत्तमभन्दा उत्तम सर्जिकल शिक्षा लियोस्, देशका प्रत्येक कुना कप्चामा बेस्टभन्दा बेस्ट सर्भिस दियोस्।
भन्ने कुरालाई मध्यनजर गर्दै भर्ना भएकै दिनदेखि राम्रोभन्दा राम्रो सर्जिकल ट्रेनिङ दियो। जस्तो कि यो साल मात्रै हामीले 4वटा रेजिडेन्ट मिन्स पढ्ने विद्यार्थी पाएका छौँ युनिभर्सिटीबाट। यो आउने बित्तिकै हामी बेसिक सर्जिकल स्किलको ट्रेनिङ दिएपछि आउँदा दिनहरूमा उसले काम गर्ने टेक्निकहरूमा निखार आउँदै जान्छ र उसको सिक्ने प्रक्रिया पनि छिटो छरितो हुन्छ। त्यो कुराले मध्यनजर गरेर हामी सुरुदेखि नै गर्न खोज्यौँ।
तालिममा नोबेल अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका 2 दर्जन बढी विद्यार्थीहरू सहभागी थिए। नोबेलले आधुनिक प्रविधिका बारेमा कलेजका विद्यार्थीहरूलाई प्रयोगात्मक अभ्यास समेत गराउँदै आएको छ।
नोबेल शिक्षण अस्पतालका सञ्चालक डाक्टर सुनिल शर्मा दम्पतिले नेपाल नर्सिङ सङ्घ मोरङको भवन निर्माणका लागि करिब 30 लाख मूल्य बराबरको जग्गा निशुल्क प्रदान गरेका छन्। विराटनगरको कञ्चनबारी स्थित नोबेल अस्पताल परिसरमा रहेको 10 धुर जग्गा नर्सिङ सङ्घलाई प्रदान गरिएको हो। सोही जग्गामा नर्सिङ सङ्घको भवन निर्माणका लागि शिलान्यास गरिएको छ।
नोबेल शिक्षण अस्पतालका सञ्चालक डाक्टर सुनिल शर्मा दम्पतिले नेपाल नर्सिङ संघ मोरङको भवन निर्माणका लागि करिब 30 लाख मूल्य बराबरको जग्गा निशुल्क प्रदान गरेका छन्। विराटनगरको कञ्चनबारी स्थित नोबेल अस्पताल परिसरमा रहेको 10 धुर जग्गा नर्सिङ संघलाई प्रदान गरिएको हो। सोही जग्गामा नर्सिङ संघको भवन निर्माणका लागि शिलान्यास गरिएको छ। विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले भवन शिलान्यास गर्दै नर्सहरूको भवन निर्माण हुनु सकारात्मक भएकाले सकारात्मक काममा महानगरले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे।
महानगरपालिकाले राम्रो कामको लागि हामी सदैव तपाईसँग सहकार्य गर्न, साक्षात्कार गर्न हामी तयार छौँ र महानगरपालिकाले सहयोग गर्ने कुरामा कहिले पनि कमी हुँदैन र तपाईँहरू अगाडि बढ्नुहोस् र महानगरपालिका तपाईँहरू सँगसँगै छ।
यता उद्योग संगठन मोरङका अध्यक्ष भीम घिमिरेले नर्सिङ संघको भवन बनेपछि कार्य सञ्चालनमा सहज हुने धारणा राख्दै भवन निर्माणमा आफूले व्यक्तिगत तर्फबाट पनि सहयोग गर्ने प्रतिबद्धता जनाए।
नेपाल नर्सिङ एसोसिएसन विराटनगर ब्रान्चले जुन आफ्नो वर्गीय हितको लागि एउटा सङ्गठनको भवन निर्माणको कार्यलाई अगाडि बढाएको छ, यसमा म पनि मेरो श्रीमतीसँग सल्लाह गर्छु, अजिता बराल, उनीसँग सल्लाह गरेर के गर्न सक्छु हामी छलफल गरेर अवश्य तपाईँहरूको साथमा रहने प्रतिबद्धतासहित तपाईँहरूको अभियानले सफलता पाओस्।
कार्यक्रममा नोबेल शिक्षण अस्पतालका प्रबन्ध निर्देशक इन्दिरा शर्माले आफू पनि नर्सिङ क्षेत्रबाटै आएको भन्दै नर्सिङ संघलाई भवनको आवश्यकता महसुस गरेर जग्गा प्रदान गरिएको जानकारी दिइन्।
अन्तर्राष्ट्रिय नर्सिङ दिवसको उपलक्ष्यमा हामी कहाँ प्रोग्राम भइरहेको थियो। प्रोग्राम मनाउनको लागि हामी सानो एउटा हलमा जम्मा भएका थियौँ। त्यो बेलामा नर्सिङ सङ्घले हामीलाई एउटा भवन बनाउन आवश्यक छ भन्नुभएको र हामीलाई पनि हाम्रै छेउमा एउटा नर्सिङ सङ्घको भवन बनाउँदा उपयुक्त हुने, हामी अस्पतालमा लगभग 600 नर्सहरू छौँ। ती नर्सहरूलाई आफ्नै संस्थामा आबद्ध भएर काम गर्नका लागि एउटा संस्थाको 600 नर्स, अरू धेरै अस्पतालहरू सङ्घ संस्थाहरू भएको कारणले गर्दा लगभग त्यसका 2000 भन्दा धेरै मेम्बरहरू एकैपल्टमा रजिस्टर हुन सक्ने व्यवस्था भएको कारणले उहाँहरूको भएको दुःख सुखका कुराहरू आफ्नै अफिसमा बसेर आफ्नै समकक्षी, आफ्नै सिनियर जुनियरहरूसँग बसेर समाधान गर्न सजिलो होस् भन्ने उद्देश्यले हामीले हाम्रै प्रिमिसेसमा जग्गा दान गरेर नर्सिङ भवन बनाउनका लागि निर्णय गरेका थियौँ।
सो अवसरमा नर्सिङ संघका केन्द्रीय उपाध्यक्ष प्राध्यापक डाक्टर तारा शाह, केन्द्रीय सदस्य अन्जुला कार्की, जिल्ला अध्यक्ष कविता अधिकारी, सचिव मेनुका भण्डारी, अजिता बराल लगायतले नोबेलले नर्सिङ संघलाई जग्गा प्रदान गरेर ठूलो गुण लगाएको भन्दै भवन बनेपछि काममा धेरै सजिलो हुने प्रतिक्रिया दिए। यसैबीच सोही कार्यक्रममा पूर्व नर्स पुनम गिरीले भवन निर्माणका लागि 1 लाख रकम सहयोग गर्ने घोषणा गरेकी छन्। मोरङका विभिन्न स्वास्थ्य संस्थामा 5000 भन्दा बढी नर्सहरू कार्यरत छन्।
यसैबीच नोबेलले निशुल्क प्रदान गरेको जग्गामा नर्सिङ सङ्घको भवन बन्ने भएपछि तपाईलाई कतिको खुसी लागेको छ भनेर भवन शिलान्यास कार्यक्रममा सहभागीहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको भनाई जस्ताको तस्तै।
जुन नोबेल मेडिकल कलेजले जुन जग्गा दिनुभएछ, हामी सम्पूर्णमा मात्र होइन, सम्पूर्ण हामी नर्सिङ प्रोफेसनमा आबद्ध नर्सेसहरू धेरै हर्षित छौँ। किनभने अब हामीले हाम्रो प्रोफेसनको पर्सनल र प्रोफेसनल ग्रोथको लागि यो आजको कन्टेक्समा अत्यन्त जरुरी छ, जसले गर्दा नर्सेसको हक हित को लागि लड्नको लागि र आफ्नो प्रोफेसनलाई जहिले पनि अगाडि बढाउनको लागि चाहिँ एकदम इम्पोर्टेन्ट भएको हुनाले हामी नोबेल मेडिकल कलेजसँग एकदम धेरै आभारी छौँ।
नोबेल मेडिकल कलेजले नर्सिङ सङ्घको लागि दिनुभएको जग्गाप्रति हाम्रो नर्सिङ केन्द्रीय नान असाध्यै खुसी छ। किन भन्दाखेरि यो मोरङ समितिले गत 10 वर्षदेखि प्रयास गर्दा गर्दै बल्ल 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 जस पहिला एउटा जग्गा पायौँ मथुरा म्यामको, त्यसपछिको अब अलि धेरै पायक सबैलाई पायक पर्ने ठाउँ यो नोबेल मेडिकल कलेज कञ्चनबारी भनेको अहिलेको केन्द्र र यहाँ भनेको धेरै नर्सेसहरूको जमघटहरू पनि हुने भएकोले असाध्यै खुसी छ। र हामीलाई एउटा कार्यथलो नभइकन सम्मेलन गर्न, मिटिङ गर्न, काम गर्न धेरै नै गाह्रो भइरहेको थियो र कहिलेकाहीँ अब पेसागत सङ्गठन भएको हुनाले अब राम्रो कामको सँगसँगै हाम्रो नर्सेसलाई सुधार्ने कुरामा, अपडेट गर्ने कुरा, ट्रेनिङ चलाउने कुराको लागि पनि एउटा हामीले कार्यथलो पाएको छौँ। त्यसको लागि नोबेल मेडिकलप्रति हाम्रो केन्द्र धेरै नै आभार व्यक्त गर्दछ। धेरै खुसी छौँ।
हामी अत्यन्तै खुसी छौँ, किनभने यो जग्गा त्यति सजिलै आर्जेको होइन। हाम्रो पूर्व कमिटीका अध्यक्ष, उपाध्यक्ष, सल्लाहकारहरू लगायत विभिन्न कार्यकालका 2-3 कार्यकालका पदाधिकारीहरू समेत लागेर एकदम डोर टु डोर भिजिट गरेर विभिन्न संस्थामा खोजेर एप्रोच गरेर प्राप्त गरेको जग्गा हो। त्यसैले गर्दा हामी अत्यन्तै खुसी छौँ। र नेपाल नर्सिङ सङ्घ भनेको नर्सहरूको एउटा सामूहिक संस्था हो, जसले नर्सेसहरूको हक अधिकारलाई प्राप्त गर्नको लागि सामूहिक रूपमा अभियान गरिराखेका हुन्छन्। र जसरी एउटा व्यक्तिलाई पनि घाँस पास कपासको आवश्यकता पर्छ, यो त संस्था हो। संस्था भनेको यसले देशभरिका नर्सेसहरूको हक अधिकारको लागि एडभोकेट गर्छ। त्यसैले गर्दाखेरि जबसम्म आफ्नो संस्थाको भवन हुँदैन, सचिवालय हुँदैन, जस्तै विभिन्न कार्यक्रमहरू तर्जुमा गर्न, कार्यक्रम गर्नको लागि, साथै सर्वाङ्गीण विकासको लागि पनि एउटा संस्था बलियो हुनुपर्छ। बलियो हुनको लागि घर त चाहिहाल्छ। त्यसैले गर्दाखेरि पनि हामी अत्यन्तै खुसी छौँ।
हामी धेरै नै खुसी छौँ। आज हामीले यत्रो यो सबै जति पनि प्रोग्रामहरू गऱ्यौँ होइन, यो चाहिँ एकदम एकदम छिटोभन्दा छिटो गर्नको लागि हामीले गरिरहेका छौँ। म चाहिँ एउटा कोषाध्यक्षको नाताले एकदम चुस्त दुरुस्त र एकदमै सही ढङ्गले होइन, सही तरिकाले जति सक्दो चाँडो गर्नलाई म प्रयास गर्नेछु। खुसी त सीमा नै छैन, किनभने हामी अहिलेसम्म 12-15 वर्षसम्म पनि हामी यताउति भइराखेका छौँ। अहिले चाहिँ एकदम यो सानो सानो ठाउँहरूमा कता हुन्छ, कसरी हुन्छ भनेर चाहिँ हामी एउटा मिटिङ गर्न पनि गाह्रो भयो भन्ने कुरा अघि हाम्रो ड्यासबाट सबैले भनिसक्नु भएको छ। त्यसै कारण हामी जति सक्दो चाँडो गर्नलाई, यो भवन तयार गर्नको लागि चाहिँ हामी एकदमै प्रयासमा लाग्नेछौँ।
एउटा नर्सेसहरूका लागि आवाज उठाउनका लागि भवनको निर्माण भएको अवस्थामा हामी सम्पूर्ण नर्सिङ लगायत म एकदमै हर्षित छु, किनभने भोलि हामीले आफ्नो आवाज उठाउनका लागि विभिन्न कार्यक्रमहरू गर्नुपर्दा एउटा थलोको आवश्यकता हुने भएकोले त्यो थलो बन्नका लागि आज सुरुवात भएको हुनाले म अत्यन्तै हर्षित छु।
म अत्यधिक खुसी छु। यस देशमा नारीको लागि धेरै कम मात्रामा चाहिँ मान्छेले चाहिँ धेरै कम मात्रामा मात्रै यस्तो कुराहरू चाहिँ अगाडि बढ्न पाइरहेको छैन हाम्रो देशमा, अरू विकसित देश हेरिकन। तर म यति खुसी छु आजको दिनको लागि, म एकदम खुसी छु जबकि हाम्रो देशको सम्पूर्ण यो कुराले सम्पूर्ण नारीहरूलाई पनि अझ माथि उचालेर हरेक काममा टेवा दिन्छ होला भन्ने मलाई एकदम विश्वास लागेको छ। यो टेवाले सम्पूर्ण नारी जगतलाई एकदम हर्षोल्लास गर्ला भन्ने पनि म खुसीमा छु।
एकदमै खुसीको चाहिँ सीमा नै रहेको छैन, एकदमै खुसी होइन, किनभने यो म आबद्ध भएदेखि 17-18 वर्ष अगाडिदेखि नै यो भवनको चाहिँ अत्यन्त जरुरी भएको महसुस भएको थियो। कुनै कार्यक्रमहरू गर्न पनि एकदमै काहीँ आफ्नो निश्चित ठाउँ नभएको कारणले गर्दा एकदमै गाह्रो स्थिति थियो। त्यसले गर्दा आज नोबेल मेडिकल कलेजले एकदमै उदारवादी भएर यो नर्सिङ सङ्घलाई चाहिँ एकदमै यसलाई चाहिन्छ भन्ने हिसाबले दिएको छ। यसले गर्दाखेरि चाहिँ हामी नर्सेसहरू, किनभने आज स्वास्थ्य क्षेत्रलाई हेर्ने भने आधा आकाशभन्दा बढ्ता ढाकेको यस सङ्घको मेम्बरहरू हुनुहुन्छ, छौँ हामी होइन। यस्तो भएको कारणले गर्दाखेरि यी हाम्रो पेसागत रूपले पनि हामी चाहिँ सधैँ अपडेट गर्नुपर्ने हुन्छ होइन। नयाँ नयाँ नलेजहरू चाहिँ एकदम अपडेट गर्नुपर्ने भएको कारणले हाम्रा कन्फरेन्सहरू, हाम्रा रिसर्च रिलेटेड कार्यक्रमहरू, थुप्रै कार्यक्रमहरू, अनुसन्धानका कार्यक्रमहरू, विभिन्न खालका नयाँ अनुसन्धानहरू, नयाँ चुनौतीहरूलाई पनि हामीले लिनुपर्ने हुन्छ। त्यो अनुसारको चाहिँ हाम्रो कार्य वहन गर्नुपर्ने भएको कारणले यस्ता कार्यक्रम गर्नलाई हाम्रो आफ्नै भवन भएको छ आजका दिनदेखि।
एकदमै खुसी, एकदमै खुसी। यो धेरै वर्षदेखिको प्रयास भएको हुनाले यो आज जुन हामीले चाहिँ नि मेयरबाट चाहिँ नि हामीले उद्घाटन गऱ्यौँ, अत्यन्तै खुसी छौँ। अब म सँगसँगै मेरा सहपाठीहरू, मेरा चाहिँ नि के अरे नर्सिङका सम्पूर्ण पदाधिकारीहरू, सदस्यहरू सबै हामी खुसी छौँ।
कार्यक्रममा अब पालो भएको छ पुनः विश्रामको। विश्रामपछि हामी नोबेल स्वास्थ्य संवाद लिएर उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा अब नोबेल स्वास्थ्य संवादको पालो भएको छ। संवादमा अब हामी नोबेल मेडिकल कलेजका नर्सिङ शिक्षिका नबिना कोइरालासँग कुराकानी गर्दैछौँ। प्रस्तुत छ महिनावारी स्वास्थ्य सम्बन्धी विषयमा नर्सिङ शिक्षिका कोइरालासँग गरिएको विशेष कुराकानी।
नमस्कार दर्शकवृन्द, कार्यक्रम नोबेल स्वास्थ्य सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिले हामी नोबेल स्वास्थ्य संवादमा छौँ र नोबेल अस्पतालमा भएका जति पनि गतिविधिहरू छन् तीसँग सम्बन्धित भएर त्यसमा पनि एउटा विशेष आज हामी एउटा अन्तर्वार्ता लिएर उपस्थित भएका छौँ र आजको अन्तर्वार्ताका आजका अतिथि हुनुहुन्छ लेक्चरर नबिना कोइराला, जो बिएनएस र बिएससी नर्सिङका विद्यार्थीहरूलाई पढाउनुहुन्छ नोबेल शिक्षण अस्पताल विराटनगरमा र उहाँ महिला स्वास्थ्य सम्बन्धीका विज्ञ पनि हुनुहुन्छ। उहाँसँग आज हामीले खास गरी यो महिनावारी स्वास्थ्य सम्बन्धी विशेष कार्यक्रम गर्छौँ, यससँग सम्बन्धित भएर हामी कुराकानी गर्छौँ। आउनुहोस्, आजका अतिथि नबिना कोइरालालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ नबिनाजी कार्यक्रममा।
नमस्कार, धन्यवाद।
नबिनाजी, जस्तो अघि मैले कुरा गरेँ नि, ओपनिङमा मैले कुरा गरेँ, जस्तो यो महिनावारी स्वास्थ्य सम्बन्धी तपाईँ एउटा विज्ञ पनि हुनुहुन्छ, तपाईँको पढाइ पनि त्यहीसँग सम्बन्धित छ।
हजुर।
खास गरी यो महिला स्वास्थ्य विज्ञको हिसाबमा महिनावारी स्वास्थ्य सम्बन्धी कस्ता कस्ता समस्याहरू हुन्छन् र खास गरी त्यो बेला अपनाउनु पर्ने थुप्रै तौर तरिकाहरू हुन्छ होइन? अब जस्तो तल्लो पेट दुख्ने अनि बढी रगत जाने जस्ता थुप्रै समस्याहरू हुन्छ नि। खास गरी यस्तो बेलामा एउटा महिलाले आफूलाई सहज ढङ्गले कसरी त्यो स्वास्थ्य समस्यालाई व्यवस्थापन गर्ने, कसरी गर्नुपर्छ यहाँ, त्यो बारेमा भनिदिनु।
प्रथम त सुरुमा चाहिँ मलाई महिनावारी भनेको समस्यामा जानुभन्दा अगाडि चाहिँ के लाग्छ भने कमलजी, अलिकति महिनावारी भनेको के हो र कसरी हुन्छ भन्ने कुरामा थोरै छुन चाहन्छु म। महिनावारी भनेको जस्तो हामी जीव भनिसकेपछि जीवको एउटा सार तत्त्व भनेको चाहिँ प्रजनन हो, हैन। सजीव प्राणीले बोट बिरुवाले पनि गर्छ र एनिमलहरूले पनि, हैन, प्रजनन गरेको हुन्छ र त्यसको लागि आधारभूत माध्यम भनेको चाहिँ एउटा महिनावारी हो। र महिनावारीमा विशेष त महिलाको दुईटा अङ्ग, पाठेघर एउटा र अर्को डिम्बाशय, दुईटाको प्रमुख भूमिका हुने गर्छ। डिम्बाशयले के गर्छ, उसलाई चाहिने हर्मोन भन्छौँ हामी, जुन रसायनहरू हुन्छ त्यो रसायन निकाल्छ र साथसाथै महिनाको एकपल्ट एउटा डिम्ब निकाल्छ, हैन। जुन डिम्बलाई चाहिँ नलीबाट चाहिँ त्यो पाठेघरसम्म आइपुग्छ र पाठेघरले चाहिँ के काम गर्छ त भन्दाखेरि यदि शुक्रकीट त्यही बेलामा त्यो डिम्बाशयबाट डिम्ब निस्केको बेलामा शुक्रकीट ठाउँमा पुग्यो भने त्यो आएर त्यसपछि पाठेघर बच्चा बस्ने एउटा इन्भाइरोमेन्ट, वातावरण बनाउने काम पाठेघरको हो। र यदि त्यो जुन डिम्बाशयबाट डिम्ब निस्केको हुन्छ त्यति बेला चाहिँ शुक्रकीट आएन भने के हुन्छ त, त्यो डिम्ब खेर गएर जान्छ, हैन। र सँगसँगै के हुन्छ, पाठेघरको जुन भित्रको तह बनाएको हुन्छ, पाठेघरले मोटो बनाएको हुन्छ, त्यो गुण बनाएको हुन्छ कि डिम्बाशय र शुक्रकीट, डिम्ब र शुक्रकीट मिलेर त्यसलाई बच्चा बसाउनको लागि त्यो बेड जुन बनाएको हुन्छ त्यो चाहिँ नष्ट भएर जान्छ। हो, त्यो नष्ट भएर जाने क्रममा चाहिँ जुन हामी बाहिर देख्छौँ त्यो ब्लिडिङ जुन त्यो त्यसमा टिस्युहरू हुन्छ, हैन, कोशिकाहरू हुन्छ, त्यसपछि रगत हुन्छ, हो त्यसलाई चाहिँ हामी के भन्छौँ त महिनावारीको रगत फ्लो अथवा मेन्स्ट्रुएसन फ्लो भन्छौँ है, त्यो कुरा हो। र त्यो प्रत्येक महिना चाहिँ जुन रगत निस्किन्छ, त्यो भनेको केही होइन, खालि महिलालाई अथवा एउटा नारीलाई चाहिँ उसको आफ्नो एउटा बच्चा जन्माउनको प्रक्रियाको लागि तयारीको रूपमा हो। र यो यसरी सरसर्ती हेर्दाखेरि यो भनेको एकदमै प्राकृतिक कुरा हो र एकदमै आवश्यक, नितान्त आवश्यक, लाइफ सस्टेन गर्नको लागि, जीवन चक्र चलिरहनको लागि चाहिने एकदम महत्त्वपूर्ण सार कुरा हो हैन। तर यसमा अब हाम्रो सामाजिक परिवेश, धार्मिक परिवेशले, भौगोलिक परिवेशले गर्दाखेरि चाहिँ विभिन्न त्यसमा थपिएका कुराहरूले गर्दाखेरि समस्याहरू आउँछन् हैन। र सामान्य रूपमा यो चाहिँ सबैलाई हुन्छ। सुरु हुने भनेको लगभग 10-11 वर्षदेखि सुरु हुन्छ यो हैन, अथवा 11 देखि 15 वर्षमा सुरु हुन्छ र प्रत्येक महिना एउटा एउटा डिम्ब निस्केर यो लगभग 45 देखि 50 वर्षसम्म महिलाहरूलाई भइरहेको हुन्छ।
ए नवीन, जस्तो नि यहाँले अघि 11 वर्षदेखि भन्नुभयो नि, यो अहिले यो पछिल्लो जेनेरेसनमा पहिले पहिले चाहिँ हामी 13, 14, 15 वर्षमा हुन्छ भन्थ्यौँ, अहिले पछिल्लो समयमा आएर थुप्रै न्युजहरू पनि 11 वर्षको बच्चा पनि गर्भवती भयो, महिनावारी हुने, गर्भवती हुने यस्ता मतलब यस्ता कुराहरू समाचारहरू सुन्नमा आउँछन् नि।
हजुर। हजुर हजुर हजुर। महिनावारी। हजुर हजुर
यो मेन्सुरेसनको टाइम यो अगाडि आइरहेछ नि, मतलब पहिले 13 वर्षमा हुन्थ्यो नर्मल्ली भने अहिले 11 वर्षमा पनि हुन थाल्यो, 12 वर्षमा त भइ नै हाल्छ।
हजुर।
यो यसमा चाहिँ केही फ्याक्टरले काम गरिरहेछ?
एकदम सही कुरा गर्नुभयो तपाईँले होइन। मेनली यस्तो के पहिला पहिला चाहिँ हाम्रो अब आमाहरूको पालामा हामी सुन्थ्यौँ 16 वर्षमा 17 वर्षमा भयो भनेर। हाम्रो पालामा हामीहरूले अब मैले नै भन्दाखेरि 13-14 वर्षमा मैले एक्सपिरियन्स गरेँ भने अहिले 5मा 6मा पढ्दैखेरदेखि सुरु हुन्छ। यसमा चाहिँ मेनली एउटा कुरा भनेको चाहिँ जस्तो पहाड हिल्ली रिजन हुन्छ नि, यो चाहिँ रिसर्चले देखाएको कुरा के छ भने पहाड हिल्ली रिजनहरू त भन्दा पनि तराईमा बस्ने मान्छेहरूलाई छिटो हुन्छ भनेर एउटा देखाएको छ होइन। आजकल हामी सबैजना प्रायः तराईमा बस्छौँ, त्यो भएर एउटा हुनसक्छ तातोले गर्दाखेरि। अर्को भनेको चाहिँ पहिला पोषण पुग्दैन थियो होइन, आजकल सबै पोषण बच्चा बालिकाहरूलाई किशोरीहरूलाई राम्रोसँग पोषण पुगिसकेपछि के हुन्छ भने एउटा बोसो चाहिन्छ है, शरीरमा एउटा लेयरको एउटा लेभलको बोसो एडिपोज टिस्यु लेभल पुगिसकेपछि त्यसपछि चाहिँ मेन्स्ट्रुएसन प्युबर्टी अथवा तयारीको लागि तयार हुन्छ भनेर शरीरले सेन्स गरेपछि त्यसपछि प्युबर्टी स्टार्ट हुने। त्यही भएर पोषणको त्यसपछि वातावरण परिवेशको कारणले गर्दाखेरि पनि आजकल त्यो चेन्ज घट्दैको चाहिँ गइरहेको छ त्यो उमेर
भनेपछि राम्ररी पोषण तत्त्व पुग्यो भने अगाडि नै हुने भयो, टाइमली हुने भयो।
टाइमली। हजुर। र कुपोषणहरू भएको बेलामा कहिलेकाहीँ 16, 17, 18 वर्ष ढिलोसम्म पनि हुनसक्छ।
भनेपछि अगाडि हुनुलाई नराम्रो भन्न मिलेन होइन, बरु पछाडि भएकोलाई चाहिँ नराम्रो भन्न मिल्यो।
नराम्रो मिलेन, नराम्रो पनि अब यस्तो त्यसमा अर्को पनि कुरा छ फेरि वंशाणुगत पनि हुन्छ है।
ए
वंशाणुगत जस्तो मेरो मम्मीलाई अथवा फुपूहरूलाई हजुरआमालाई कुन उमेरमा भएको थियो त्यसले पनि मलाई असर गर्न सक्छ।
ए
त्यही भएर धेरै कुराको रोल हुन्छ, त कतिखेर सुरु हुन्छ र कहिले अन्त्य हुन्छ भन्ने कुरामा पनि त्यही हो, फेरि अन्त्य स्टप हुने भन्ने कुरा पनि।
ए भनेपछि एउटा एज भनेको चाहिँ 11देखि अब हामी 14-15 वर्ष भन्छौँ होइन, त्यो टाइमिङ।
हजुर हजुर, त्यो ड्युरेसनलाई भन्छौँ हामी।
ए यो नि अझै एउटा इन्ट्रेस्टिङ प्रश्न, जस्तो जुन विदेशमा जुन युरोप अमेरिकातिर मेन्स्ट्रुएसन हुने एउटा टाइम र जस्तो डेभलपिङ कन्ट्री अथवा अन्डर डेभलप कन्ट्रिजहरूमा हुने उस्तै हुन्छ कि अथवा उनीहरूको हाइजेनिकले चाहिँ अलिक प्रभाव पारेको हुन्छ होइन, अरू चाहिँ अलिक डेभलप अलिक गरिब देशहरूमा चाहिँ र तिनीहरूमा धनी देशहरूमा चाहिँ त्यस्तो पनि केही फरक हुन्छ? यो साइकल चल्ने कुरा।
यस्तो अब हाम्रो जस्तो अब हाम्रो त्यो रेस इथनिक जुन जेनेटिक कम्पोजिसन छ नि, वंश त्यो कम्पोजिसन त्यो उनीहरूको भन्दा हाम्रो फरक छ होइन। त्यसले गर्दाखेरि अलिअलि मात्रै फरक छ। त्यस्तो त्यो लेभलको एक त हामीले त अब रिसर्च बेसमा भन्ने हो होइन, त्यो लेभलको रिसर्च भएको छैन, त्यही भएर त्यस्तो भनिहाल्न मिल्दैन। तर पक्कै पनि अब जस्तो क्षेत्री ब्राह्मण हाम्रै भित्रैमा समुदायमै कुरा गर्नु पर्दाखेरि क्षेत्री ब्राह्मणमा अथवा जनजातिमा अथवा अरू अरू क्याटेगोरीहरूमा हेर्दाखेरि त्यसमा केही न केही डिफ्रेन्स चाहिँ रोल इथनिसिटीले वंश के अरे हाम्रो जात जाति उसले पनि पार्न चाहिँ सक्छ असर।
ए जस्तो अब अलिकति म यो समस्यातिर जान्छु है। जस्तो महिनावारी भनेको एउटा नेचुरल फिनोमिना, एउटा होइन एउटा प्रक्रिया हो, यो हुनैपर्छ।
हजुर हजुर, हुनैपर्छ, त्यो भएन।
एउटा महिला भइसकेपछि उसले यो कुरा एक्सपिरियन्स गर्नै पर्छ, चाहे उसलाई राम्रो लागोस् नराम्रो लागोस् होइन। यो यस्तो बेला पनि अब धेरै भ्रमहरू पनि छन् समाजमा।
हजुर
अब कतिले चाहिँ यसलाई चाहिँ होइन अब अहिले त जनचेतना धेरै बढाएको छ, यसलाई पापै नभनौँ। अब पहिले पहिले त यसलाई त होइन मासिक धर्म पर सरेको होइन अब नछुने दुनियाँ नाम त छन् नि होइन, आखिर जे भने पनि नछुने भने पनि मासिक धर्म भने पनि होइन छोइ छिटो भने पनि जे भने पनि कुरो त्यही हो।
हजुर
अब यहाँले पनि सुन्नुभएको होला पश्चिमतिर छाउपडी प्रथा नै अहिले पनि कायमै छ।
हजुर
अनि त्यस्तो बेलामा एउटा जुन बढीभन्दा बढी हाइजेनिक मेन्टेन गर्नुपर्ने होइन, स्वास्थ्यमा चाहिँ सरसफाइका कुराहरू पनि होलान् त्यसभित्र। यस्तो बेलामा के के समस्याहरू आउन सक्छन्?
समस्याहरू भनेको मेन यस्तो, अब समस्या भनेको चाहिँ महिनावारी जुन रेगुलर भइरहेको छ, महिनै पछि भइरहेको छ, त्यो सबैमा समस्या आउँछ भन्ने हुँदैन होइन। सबैमा चाहिँ नर्मल 4 देखि 5 दिनसम्म ब्लिडिङ हुनु नर्मल हो होइन। 4 दिन 5 दिनसम्म ब्लिडिङ हुन्छ नै होइन। त्यसमा पनि सुरुको 2 दिन अलिक बढी हुन्छ होइन। त्यसपछि त्यो जुन लेयर हुन्छ पाठेघरको त्यो सकेपछि तेस्रो चौथो दिनमा कम हुँदै हुँदै गएर सकिने हो। त्यो 4 देखि 5 दिनसम्मको जुन रगत बग्छ त्यसलाई हामीले समस्याको रूपमा लिनु भएन, त्यो नर्मल हो। त्यो जसरी हामी दिशा गर्छौँ, जसरी पिसाब गर्छौँ, त्यसरी नै महिनावारी पनि हुन्छ, त्यो नर्मल भयो होइन। त्यसको बेलामा चाहिँ मेनली के गर्ने त, कसरी म्यानेज गर्ने र जुन तपाईँले भन्नुभयो समस्या, त्यो समस्या आउन नदिन चाहिँ के गर्न सकिन्छ भने त्यो गर्दा गर्दै पनि यदि त्यो गरिएन अथवा ध्यान दिएन भने बल्ल समस्यातिर जाने हो होइन। र महिनावारी भएको बेला मेन ध्यान दिनुपर्ने केही कुराहरू छन्, त्यसमा मेनली चाहिँ म 5वटा कुराहरू भन्न चाहन्छु होइन। एउटा भनेको चाहिँ जुन तपाईँको रगत बहाव हुन्छ त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, त्यो एउटा कुरा आउँछ होइन। त्यस अन्तर्गत अब हामीले विज्ञापनमा पनि थुप्रो देख्ने गरेका छौँ, प्रयोग पनि गरिरहेका छौँ प्याड होइन, मोस्ट कमनली युज हुने प्याड, सेनिटरी प्याड भनेर विभिन्न विज्ञापनहरूमा आइरहेको हुन्छ होइन। प्याडहरू युज गर्न सकिन्छ।
अहिले त सरकारले पनि फ्री बाँड्ने छात्राहरूलाई भनिरहेको छ नि।
हजुर, हिजो भर्खर अस्ति हजुर, रिसेन्टली हाम्रो बजेट भाषणमा पनि त्यो कुरा गर्नुभयो हाम्रो अर्थमन्त्रीज्यूले। त्यो एकदम राम्रो एउटा इनिसिएटिभ हो होइन। एउटा वुमनलाई चाहिँ त्यो कस्तो हो भने हाम्रो नेपाल जस्तो विकसशील राष्ट्रहरूमा के छ भने कतिजना त्यो घरको घर धन्दाको काम पहिलो नम्बरमा आउँछ महिला अथवा केटी मान्छेहरूको चाहिँ स्कुल छुट्नमा, र दोस्रो नम्बरमा चाहिँ महिनावारीले गर्दाखेरि केटीहरूको होइन किशोरीहरूको चाहिँ स्कुल विद्यालय जानबाट वञ्चित भइरहेको छ क्या। र त्यो समस्यालाई एड्रेस गर्नको लागि चाहिँ जुन सरकारले कदम चालेको त्यो एकदम राम्रो छ होइन। त्यसले गर्दाखेरि जुन मेन एउटा प्रोग्राम जस्तो जति पनि हामीले अघि तपाईँले कुरा गर्नुभयो यो लान्छनाको कुरा अथवा पाप भन्ने कुरा, त्यो कुरा त्यो सबै सायद एक नम्बरमा आउने भनेको तपाईँको जुन रगत बग्छ त्यो रगत बग्दाखेरि तपाईँले राम्रोसँग व्यवस्थापन गर्नु भएन भने रगत सबैतिर फैलिन्छ होइन, छलाछुल्लो हुन्छ अथवा लाग्छ। त्यसले गर्दाखेरि पनि एउटा छिची र दुरदुरको अवस्था अथवा
त्यो रगत फोहोर हो भन्ने एउटा त छ नि, त्यो फोहोर हो कि होइन? यो ए जस्तो अब हाम्रो यहाँ जस्तो यहाँ काट्यो भने रगत निस्किन्छ नि, त्यो रगत र त्यो
फोहोर एकदमै होइन, फोहोर होइन, त्यो भनेको अलिकति त्यो रगत अलिकति फरक के छ भने त्यो रगत चाहिँ काट्ने बित्तिकै निस्केको भयो, त्यो चाहिँ अलिकति एक दिन दुई दिन अगाडिसम्मको त्यो अलिकति रको हुनसक्छ, त्यो भएर चाहिँ अलिक डार्क कलरको डिफ्रेन्ट हो।
ए अलिक गनाउने पनि हुन्छ अलिकति त्यस्तो।
अनि त्यसमा टिस्यु गनाउने पनि हुन्छ, स्मेल पनि आउँछ, किनभने हाम्रो त अब हर्मोन पनि हुन्छ नि त, हर्मोन कारणले गर्दाखेरि स्ट्याग्नेन्ट भएको कारणले गर्दाखेरि अलिकति स्मेल पनि आउन सक्छ।
ए
तर त्यो फोहोरै भनेर पुरै फोहोरै होइन, त्यही हाम्रो जुन नसा यहाँनिर सप्लाई गर्छ त्यही ब्लड त्यहाँ पनि त्यही ब्लड जाने हो र त्यो नसाहरू फुटेर निस्किने हो।
ए
अब फुटेर निस्किँदाखेरि कुनै कुनै ढिलो फुट्ला, कुनै कुनै छिटो फुट्ला, त्यो गरेर निस्किँदाखेरि त्यही ब्लड हो भनेपछि नसाहरू फुटेर निस्किने हो त्यहाँको सानो नसाहरू।
ए ए फुट्न चाहिँ नसै फुटेर निस्किने हो। ए यस्तो त्यो बेला नि जस्तो अघि यहाँले भन्नुभयो बढी रगत जाने समस्या होइन, अनि अब तपाईँले भन्नुभयो कि 4 दिन त 4 दिन 5 दिन त नर्मलै हो, अब कतिलाई चाहिँ हप्ता दिनसम्म अथवा 10 दिनसम्म पनि एकदमै ब्लिडिङ भइरहने हुन्छ नि, जस्तो के यो हर्मोनको गडबडीले हुने हो कि अरू केही कारण हुनसक्छ?
अब धेरै समस्याहरू जस्तो एउटा समस्या हुन्छ धेरै ब्लिडिङ हुने होइन, 4 दिन 5 दिनभन्दा 7 दिन 8 दिन 10 दिन 15 दिनसम्म हुने ब्लड एउटा खालको हुन्छ। अर्को भनेको चाहिँ छिटो छिटो भइराख्ने, 15 दिनमा 20 दिनमा एकचोटि भएको थियो फेरि भइहाल्छ होइन। कसै कसैलाई ढिलो हुन्छ होइन, 30 दिन 40 दिन 50 दिनमा हुन्छ। अनि कहिलेकाहीँ चाहिँ कसै कसैको चाहिँ महिनै नपुग, कसैको एकचोटि 15 दिनमा, अर्कोचोटि 20 दिनमा, अर्कोचोटि 40 दिनमा इरेगुलर हुने होइन। कसै कसैको महिनावारीको बिच बिचमा पनि रगत बग्ने होइन, एक दिन दुई दिन हो, डिफ्रेन्ट विभिन्न प्रकारको समस्याहरू हुन्छन्। र त्यो सबै समस्या अब कुनै कुनै थाइरोइडको समस्याले गर्दा हुनसक्छ कहिलेकाहीँ होइन।
ए
कहिलेकाहीँ चाहिँ तपाईँको अब जुन हाम्रो यो महिनावारी गराउने चाहिँ हाइपोथ्यालामो पिट्युटरी ओभेरियन एक्सिस भन्छौँ हामी, भनेको दिमागको हाइपोथ्यालामस भन्ने एउटा सेन्टर छ होइन, त्यसले चाहिँ सञ्चालन, त्यसले चाहिँ कन्ट्रोल गरेको हुन्छ क्या।
ए
त्यसले पिट्युटरी भन्ने अर्ग्यान छ अर्को स्नायुमा होइन, हो त्यसलाई डिरेक्सन दिन्छ, त्यसको आधारमा चाहिँ डिम्बाशयले त्यो गराउने हो। त्यो तिनवटा मध्ये काहीँ गडबडी भयो यदि होइन, त्यो तिनवटाले गर्दाखेरि हर्मोन निकाल्न गडबडी भयो भने पनि हुन्छ होइन। त्योभन्दा बाहेक कहिलेकाहीँ पाठेघरको छेउभित्र अथवा मुखमा मासुहरू पलायो, औजेरोहरू पलायो होइन, त्यस्तो कारणले पनि हुन्छ। विभिन्न कारणले त्यो महिनावारीमा रगत धेरै बग्ने गडबडी हुने चाहिँ हुनसक्छ।
ए जस्तो अघि हामीले महिनावारीको एउटा टाइमिङको कुरा गऱ्यौँ नि, मतलब एउटा एजको कुरा गऱ्यौँ 11 देखि, जस्तो कतिलाई चाहिँ 45 वर्ष 45 वर्षमा बन्द हुन्छ, महिनावारी बन्द हुन्छ, कतिलाई चाहिँ 50 वर्षमा हुँदो रहेछ।
हजुर हजुर
यो एज फ्याक्टर पनि यो पनि जेनेटिकै हो कि अथवा यसमा चाहिँ केले भूमिका खेल्छ?
हजुर। त्यही अब मेनोपोज भन्छौँ हामी, रोकिने क्रम चाहिँ यो चाहिँ प्योरली अलिकति उसले वंशाणुगत त्यही 45 देखि 50लाई नर्मल मान्छौँ हामी होइन, र वंशाणुगतले यसमा मेन रोल गर्छ।
नर्मल चाहिँ कति हो? ए
र यसमा चाहिँ तपाईँ यदि न्युट्रिसन अथवा तपाईँको पोषण कम भएको छ, न्युट्रिसनली विक छ र तपाईँको स्मोकिङ होइन, सिगरेट स्मोकिङ अथवा धुम्रपान छ भने चाहिँ चाँडो हुन सक्ने सम्भावना त्यो दुइटाले हुन सक्ने हुन्छ, नभए चाहिँ नर्मल जेनेटिकको मात्रै कम्पोजिसन हुन्छ देखिएको छ।
चाँडो बन्द हुने। ए ए त्यो नवीनजी, जस्तो तल्लो पेट दुख्ने पनि एकदम कमन देखिन्छ क्या, कमनै त नभनौँ, अब सबैलाई त दुख्दैन होइन, तर अक्सर यो विवाहित पनि बच्चा पाइसकेकालाई चाहिँ यति धेरै कमन देखिँदैन, ठिकै हुन्छ। जस्तो अनम्यारिड हुन्छ नि, अनम्यारिड केटीहरूलाई चाहिँ यो तल्लो पेट दुख्ने समस्या पनि धेरै देखिन्छ क्या।
हजुर हजुर हजुर।
मतलब यो पनि स्वाभाविक हो कि यो अस्वाभाविक हो?
अलिअलि चाहिँ यस्तो हुन्छ, हाम्रो जुन मैले अघि भने जुन ब्लड निस्किन्छ होइन, पाठेघर खुम्चेर निस्किनु पर्ने हो कि त्यो नसाहरू सानो सानो नसाहरू फुटेर निस्किन्छ भनेको पाठेघर जब खुम्चिन्छ तब दुख्ने हो।
खुम्चिँदा दुख्ने हो?
र त्यो दुखाइको फेरि अब हाम्रो के छ भने दुखाइ भनेको चाहिँ केहीले नापेर नाप्न मिल्दैन होइन। दुखाइ भनेको यस्तो कुरो हामी जस्तो सुकै हस्पिटलमा जहीँ पनि के छ भने दुखाइ भनेको यति नै भनेर जस्तो थर्मोमिटर नापेर नाप्छौँ नि हामी ज्वरो, त्यस्तो मिल्दैन। दुखाइ भनेको मैले कति एउटै लेभलको दुखाइ छ भने मैले कति पर्सिभ गर्छु र तपाईँले कति पर्सिभ गर्नुहुन्छ त्यसमा डिफ्रेन्स हुन्छ होइन। त्यही भएर दुखाइ भनेको चाहिँ अब त्यो एउटा खुम्चिँदाखेरि कसै कसैले अब अरू अरू पनि कारण सँगसँगै जस्तो उसलाई साथीभाइको सहयोग छैन, घर परिवारमा अलिक उसलाई कुनै अरू कुनै तनाव छ भने त्यस्तो अवस्थामा एक्लै छ ऊ होइन, उसले भनेको जस्तो भइरहेको छैन अथवा उसलाई तनाव छ केही कारणले भने त्यस्तो अवस्थाहरूमा साइकोलोजिकल सिम्टम्सहरू पनि एड भएर त्यो अलिक पेन बढी पर्सिभ भएको पनि हुनसक्छ होइन।
ए
त्यो डिफ्रेन्ट फ्याक्टर्सहरूले चाहिँ त्यो दुखाइमा चाहिँ असर गर्छ।
अनि यस्तो बेला जो दुख्यो नि, उसले कन्ट्रोल गर्न सक्नेहरूले त मेडिसिन युज गर्दैनन् होइन, अब यो स्वाभाविक हो, दुख्छ सामान्य भन्छन्।
हजुर
तर कतिपय तपाईँले नि अघि भन्नुभयो पीडा सहन नसक्ने, खप्न नसक्नेहरूले चाहिँ मेडिसिन खाइहाल्छन् नि।
हजुर।
मतलब यो बरु अलिकति सहने कि त्यसमा चाहिँ मेडिसिन खाइहाल्ने, यसमा के छ यहाँको सजेसन के छ?
यस्तो अब मेन्स्ट्रुअल क्र्याम्प भनेको यो महिनै पछि भइराख्ने कुरा हो होइन। र त्यसको बेलामा क्र्याम्प, किनभने त्यो क्र्याम्प हुन्छ, सबैलाई हुन्छ, कसैले थाहै पाउँदैन, कसैलाई धेरै पनि गाह्रो हुन्छ होइन। विभिन्न अब अरू सँगसँगै अरू अरू कुनै अवस्थाहरूभित्र रहेछ, लुकेको रहेछ भने त्यस्तो बेलामा धेरै पनि हुनसक्छ होइन, दुखाइ एकदम धेरै पनि हुनसक्छ। र त्यस्तो अवस्थामा चाहिँ हामीले यो नर्मल हो भनेर नेग्लेक्ट गरिहाल्न पनि मिल्दैन, किनभने त्यसैले पछि विकराल रूप पनि लिन सक्छ होइन। हो त्यसलाई चाहिँ अब घरमै घरेलु व्यवस्थापन गर्नको लागि चाहिँ हामीले के के गर्न सकिन्छ भन्दाखेरि मेन मोस्ट कमनली हामीले घरमा पनि गरिराखेकै हुन्छौँ, तातो पानीले सेक्ने, हट ब्याग युज गर्छौँ होइन, इँटाहरू युज गर्छौँ, पेटमा तातोले पेट सेक्ने, त्यसले पनि एकदमै आराम गर्छ एउटा।
पेट सेक्ने।
अर्को भनेको तातो पानी, काँडा पानीहरू खाने, त्यो भयो होइन। सँगसँगै अर्को भनेको मसाज, के कुनै पार्टमा त्यही मसाज भन्ने हाम्रो के छ भने हल्का सा जेन्टलसँगले मुसारिदियो मात्रै भने, जस्तो मायासँगले बोलिदियो, मुसारिदियो ओऱ्यो, उसँग गएर गफ गर्यो, डिस्ट्र्याक्ट गर्यो, गाना सुन्यो, नाच, उसलाई के मनपर्छ त्यतातिर ध्यान विकेन्द्रित गर्यो भने पनि त्यो दुखाइको पर्सेप्सन चाहिँ हामीले दुखाइ भनेको मेन पर्सेप्सनले पनि कम गराउन सक्छ।
ए हल्का हल्का मसाज।
अनि त्यति गर्दा गर्दै पनि अब कम भएको छैन होइन, त्यस्तो बेलामा चाहिँ के गर्न सकिन्छ भने अब स्वास्थ्य संस्थामा गएर डक्टरमा कन्सल्ट गर्नुपर्ने हुन्छ, किनभने कहिलेकाहीँ एकचोटि केही छैन छैन भनेर बसेर फेरि समस्याहरू लुकेको पनि हुनसक्छ। त्यही भएर त्यति गर्दा गर्दै पनि एकदम गाह्रो भइराखेको छ भने सल्लाह, डक्टरको सल्लाह लिने, गाइनेकोलोजिस्टको सल्लाह लिएर एकचोटि सबै इन्भेस्टिगेसन गरेपछि आफ्नो ढुक्क भएर बस्दा भयो। कहिलेकाहीँ के हुन्छ भने जुन किशोरीहरूको सुरु सुरुको 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष चाहिँ मैले जुन अघि एक्सिसको कुरा गरेँ, हाइपोथ्यालेमो पिट्युटरी एक्सिस, त्यो चाहिँ मच्योर मतलब परिपक्व भइसकेको हुँदैन कि हो, त्यसको कारणले पनि त्यो सबै आउँछ समस्याहरू।
ए ए त्यसो तपाईँले एउटा नेचुरल फिनोमिना अनुसार जस्तो 4 दिन 5 दिन ब्लिडिङ हुनुलाई हामीले स्वाभाविक मान्यौँ नि, अब यो हप्ता दिन 10 दिनसम्म बग्यो भने चाहिँ त्यसका लागि पनि के हुन त डक्टरले बोल्ने कुरा होला यो होइन, अब तपाईँहरूले बोल्ने भन्दा पनि यो चाहिँ यस्तोमा चाहिँ के रोकथाम गर्ने आफैले गर्न सक्ने सम्भावना त हुँदैन होला।
ब्लिडिङ धेरै भयो भने ब्लिडिङ यस्तो हो, अब 4-5 दिनसम्म नर्मलै भयो, त्योभन्दा बढी भयो भने चाहिँ हाम्रो रगत हामी एकचोटि गएर गाइनेकोलोजीसँग सल्लाह गरेरै केही खराबी छ कि अथवा युएसजीहरू गरेरै हेर्नै पर्ने हुन्छ इन्भेस्टिगेसन्सहरू।
4-5 दिनलाई त एडजस्ट नर्मलै भयो। त्यो हर्मोनको गडबडी भइरहन्छ नि, जस्तो अघि तपाईँले भन्नुभयो थाइरोइडको होला, के को समस्या होला होइन, अब कति चाहिँ महिनावारी नै नहुने महिनौसम्म होइन, महिनौसम्म नहुने, अब प्रेग्नेन्सीको बेला नहुने त एउटा कुरा भयो, तर नर्मल छ उसको केही अरू समस्या छैन तर महिनावारी हुँदैन, भनेपछि यस्तो समस्या पनि आफैले गर्ने कुरा त केही हुँदैन, यसमा पनि मेडिसिन अथवा डक्टरसँगै कन्सल्ट गर्नुपर्ने हुन्छ।
हजुर। हजुर, पाँचवटा जुन महिनावारी भइरहेको बेलामा चाहिँ के के कुरामा ध्यान दिने, सबैले गर्नुपर्ने कुरा भनेको चाहिँ एउटा फ्लो म्यानेज गर्ने भनेर भन्ने र हामीलाई जनमानसमा
फ्लो म्यानेज त तपाईँले भन्नु नि, फ्लो म्यानेज त भन्नु है, तर आफैले म्यानेज गर्न नसकिने अवस्था त हुँदो रहेछ नि त। म्यानेज भन्नाले कुन सेन्समा भन्नुभयो?
यस्तो मैले भन्न खोजेको चाहिँ जस्तो हामी प्याडै प्रयोग गर्छौँ नि, हो त्यो प्याड पनि कति समयमा चाहिँ के हुन्छ भने जस्तो विज्ञापनमा आउँछ, विज्ञापनमा हामीले देख्न सक्छौँ प्याड बनेको छ अल नाइट लङ यो होइन 24 घन्टासम्म काम गर्ने भनेर गलत विज्ञापन आइरहेको हुन्छ र त्यो गर्दाखेरि त्यसले एकदम नराम्रो प्रभाव पर्छ।
हो।
किनभने हामीले प्याड लगाउँछौँ, प्याड लगाइसकेपछि त्यसलाई 4 देखि 6 घन्टासम्म त्यो भिजोस् नभिजोस् 4 देखि 6 घन्टासम्ममा हामीले त्यो फेर्नै पर्छ हैन। 12 घन्टा लामो टिक्ने, यो टिक्ने, ऊ टिक्ने भनेर जुन विज्ञापन दिइन्छ हैन, त्यसले गर्दाखेरि चाहिँ दिमागमा नराम्रो हुन्छ नि, नेगेटिभ इम्प्याक्ट परेको छ क्या हाम्रो धेरैजनाहरूलाई।
ए।
त्यो कुरा चाहिँ म क्लियरिफाई गर्न चाहन्थेँ त्यो कुरा हैन। र सँगसँगै अनि त्यसपछि एउटा त्यो भयो है, अनि प्याड युज गरिसकेपछि कसरी डिस्पोज गर्ने त हैन। त्यसलाई मेन गर्ने भनेको तपाईँले फ्लस पनि गर्न मिलेन, टोइलेटमा हाल्न मिल्दैन, ब्लक हुन्छ, जथाभावी फाल्न मिल्दैन, किनभने जस्तो भने ब्लड हो त्यसले इन्फेक्सन फैलाउँछ होइन। त्यसलाई चाहिँ राम्रोसँग ऱ्याप गर्ने, कागजमा बेरेर त्यसपछि जलाउनु पर्ने हुन्छ।
जस्तो यहाँ अलिकति मैले यहीँ रोकेँ ल, जस्तो अब यहाँले सेनिटरी प्याडको कुरा गर्नुभयो नि, अब धेरै घरहरूमा यो तपाईँको नेपालमा सेनिटरी प्याड युज गर्ने भन्दा युज नगर्ने धेरै छन् होइन।
हजुर
कपडा, सुतीको कपडा सफा गरेर लाउने, फेरि त्यसलाई धुने, साबुन लाएर फेरि लगाउने छन् नि।
हजुर हजुर छ।
त्यो समुदाय त धेरै ठुलो छ।
एक नम्बरमा हामी कमन युज गर्ने सेनिटरी प्याड भयो। त्यसपछि हामी अब त्यो विभिन्न कारणले त्यो अफोर्ड गर्न सकिँदैन होइन। इभन हामीले पनि पहिला पहिला धेरै सबैले प्रयोग गरेको हो, त्यो कपडै प्रयोग गर्थ्यौँ होइन, किन सजिलो पनि छ एक्सेस।
स्वाभाविक हो।
अब राति उदी हुन्छ कतिखेर प्याड किनेर राखेको हुँदैन, के हुँदैन, चेतना थिएन होइन, पैसा हुँदैन थियो पहिला त, अहिले पो सजिलो छ होइन। हो त्यो भएर त्यतिखेर प्याड कपडा युज गरिन्छ र कपडा युज गर्दा पनि फ्लोर म्यानेज गर्न हुन्छ, तर त्यसमा कपडा युज गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के भने एकचोटि युज गरिसकेपछि त्यो कपडालाई राम्रोसँग धोएर डेटोल पानीमा सफा गर्ने, त्यसपछि सुकाउँदाखेरि जहिले पनि घाम लाग्ने ठाउँमा सुकाउने।
ए।
हाम्रो यहाँनिर सामाजिक परिवेशले के छेक्छ त भन्दाखेरि कपडा भनेको टालाटुलीहरू चाहिँ कहाँ मान्छेले देख्ने ठाउँमा सुकाउनु हुँदैन, लुकाएर सुकाउनु पर्छ। हो त्यो एउटा जुन सामाजिक लाज शर्मको कुरा आउँछ नि, जब त्यहाँ जोडिन्छ तब प्रब्लम आउँछ हैन। घाममा दुख देखाएर हामीले सुकायौँ भने त्यो कामको विकिरण किरणहरूले के गर्छ, त्यहाँ भएको कीटाणुहरू मारिदिन्छ हैन। त्यही भएर त्यसपछि फेरि अर्कोचोटि जस्तो तपाईँ आज प्रयोग यो पालि प्रयोग गर्नुभयो र तपाईँ राख्नुहुन्छ त्यसलाई, अनि एक महिनापछि प्रयोग गर्नुहुन्छ, त्यो नेक्स्ट टाइम जब प्रयोग गर्नुहुन्छ त्यतिखेर एकदम धेरै समस्या ल्याउँछ त्यसले।
ए।
त्यसको लागि चाहिँ घाममा सुकाउने होइन, अब कहिलेकाहीँ जाडोको समयमा घाम लाग्दैन, पानी परेको बेला घाम लाग्दैन भने तपाईँले धोइसके सुकिसकेपछि आइरन हुन्छ, इस्त्री राम्रोसँग तातो बनाएर गर्ने, इस्त्री गरिसकेपछि त्यसपछि प्रयोग गर्न सक्नुहुन्छ त्यो चाहिँ।
ए, जस्तो एउटा कुरा यो भयो, अरू जस्तो भन्नु भने जस्तो अरू हाइजिनको कुरा पनि जोडिन्छ यसमा होइन?
हजुर। त्यसपछि हाइजिनको कुरा आउँछ। महिनावारी भएको बेलामा रेगुलर बाथ दिनदिनै माथि, अब गर्मीको समस्यामा हामी गर्न सकिहाल्छौँ, जाडो अवस्था छ अथवा पानीको समस्या छ त्यस्तो अवस्थामा पनि एटलिस्ट कम्मरदेखि मुनिको भाग अथवा आफ्नो एरिया जेनिटल एरियाहरूलाई चाहिँ मजाले क्लिन गर्नु, सफा राख्नु पर्यो।
ए।
र प्रत्येकचोटि तपाईँ पिसाब फेर्न जानुहुन्छ होइन, त्यतिखेर सफा गर्ने अनि त्यसपछि सुक्खा राख्ने, मेन भनेको सुक्खा राख्ने, त्यहाँनिर केही कुराको ग्रो हुन नदिने, अरू केही कुरा ग्रो हुन नदिने, इन्फेक्सन हुन नदिने।
ए, इन्फेक्सन नहुन। ए।
त्यसपछि तेस्रो कुरा आउँछ पोषण होइन। अब सँगसँगै किनभने हाम्रो त अब शरीरकै ब्लडै गइरहेको हो, लगभग एकचोटिमा एभरेजमा 80 ml blood जान्छ, एकचोटि महिनावारी हुँदाखेरि एभरेजमा 80 ml blood जान्छ।
ए।
र त्यो ब्लड फेरि अब शरीरले त बनाउनु पर्यो नि त होइन, हो गइरहेको छ गइरहेको छ, हो त्यसको लागि चाहिँ के चाहिन्छ त भन्दाखेरि हामीलाई आइरन होइन, ब्लड बनाउन आइरन चाहियो, त्यसपछि टिस्युहरू बनाउन सँगसँगै भिटामिन सी चाहिन्छ होइन, अरू सँगसँगै कार्बोहाइड्रेट प्रोटिन भएको खानेकुराहरू चाहियो। अब आइरन रिच खानेकुराहरू हामी के के खान सक्छौँ त भन्दाखेरि हामीले अब भेज के अरे सरी माछा मासु नखानेहरू पनि हुनुहुन्छ नि त होइन, माछा मासु नखानेहरू छौँ यदि हामी भने जौ होइन, बोडी, राजमा, दाल, पालक, फर्सीको बियाँ, ब्रोकाउली, क्याप्सिकम भनेको भेडे खोर्सानी होइन, टमाटर, लड्डु, जीव जनावरबाट आउनेमा चाहिँ हामीले मेन भनेको चाहिँ अर्ग्यान मिट भन्छौँ कि कलेजो, मुटु, फोक्सोबाट चाहिँ त्यसमा आइरनहरू धेरै, मिनरल्सहरू धेरै हुन्छ होइन। अन्डा, माछा मासु, रातो मासु, त्यसमा चाहिँ आइरन कन्टेन्ट धेरै हुन्छ, त्यसको लागि त्यो खान सकिन्छ। त्यस्तै भिटामिन सी पनि चाहिन्छ होइन, त्यसमा अब फलफुल कागती, सुन्तला, अमला, त्यसपछि गएर अम्बा, स्ट्रबेरी, मेवा, भेडे खोर्सानी, टुसा, टमाटर, किवी, पाइनएप्पल, ब्रोकली जे पनि छ त्यो सबैहरू खान सक्यो।
कागतीहरू।
सँगसँगै प्रोटिनयुक्त खानेकुरा, अनि कार्बोहाइड्रेट पनि, फ्याट सबै मिसाएर पोषण तत्त्व चाहिँ खानु पर्यो।
यसलाई हाइजिन मेन्टेन गर्ने कुरा भयो।
हजुर।
नेक्स्ट।
तिनवटा त्यो कुरा भइसकेपछि अर्को भनेको चाहिँ एक्टिभ लाइफस्टाइल। जस्तो महिनावारी भएको बेलामा मात्रै होइन, अरू बेलै पनि हामी जहिले पनि के हुन्छ, कुनै न कुनै स्पोर्ट्समा अथवा कुनै कुनै एक्टिभिटीमा बिहान बिहान आधी घन्टा हिँड्ने, कुद्ने, अथवा अब किशोर किशोरीहरू स्कुल बच्चाहरू हुनुहुन्छ भने कुनै न कुनै भाग बास्केटबल, भलिबल, स्विमिङ, केही न केहीमा स्पोर्ट्समा पार्टिसिपेट लिने, हेल्दी राख्ने क्या आफ्नो एक्टिभिटी, फिजिकल एक्टिभिटी तपाईँले गरिराख्नु भयो भने के हुन्छ भने एक तपाईँको माइन्ड स्वस्थ हुन्छ, फ्रेस हुन्छ। अर्को भनेको त्यसले गर्दाखेरि पनि हाम्रो जुन इरेगुलरिटी हुन्छ नि मेन्स, त्यो मेन्स र इरेगुलरिटीलाई पनि त्यसले रेगुलर गराइदिन्छ। फिजिकल एक्टिभिटीले मोरलेस रेगुलर गराइदिन्छ। अनि ओबेसिटी जुन मोटोपन छ, मोटोपनहरूले गर्दाखेरि पनि कहिलेकाहीँ इरेगुलर भएको हुन्छ कि मोटोपनलाई पनि त्यसले कन्ट्रोल गर्छ। त्यो भयो भने अर्को भनेको चाहिँ जस्तो हाम्रो समाजमा चाहिँ पितृसत्तात्मक सोच होइन, त्यसले गर्दाखेरि चाहिँ के भएको छ त भन्दाखेरि पहिलादेखि नै अब हामी ग्रो हुर्किँदाखेरि पनि मम्मीहरूले चाहिँ यस्तो कुरा नगर होइन, आफूभन्दा ठुलाले भनेको मान्नुपर्छ, यस्तो कुरा नगर, लाज हुन्छ, शर्म हुन्छ, लुकेर कुरा गर, खासखुस कुरा गर भनेर जुन त्यो सिकाउनु भयो मूल्य हो, त्यो कारणले गर्दाखेरि चाहिँ अहिले अब हामी त अहिले खुलेर कुरा गर्न सक्छौँ, तर हामी जस्तो मेरो साथीहरू अथवा हामी उमेरका अरू धेरैजना महिला हुनुहुन्छ जो अहिलेसम्म पनि खुलेर कुरा गर्न सक्नुहुन्न र कति रोगहरू होइन, किनभने जस्तो महिनावारीकै बेलामा राम्रोसँग स्वास्थ्य मेन्टेन गरेको छैन भने पिआइडी भनेको हाम्रो यो त्यहाँबाट माथि सर्दै जान्छ, इन्फेक्सन सङ्क्रमण माथि सर्दै जान्छ पाठेघरमा, त्यसपछि डिम्बाशयमा अनि पाठेघरको नलीमा एकदम इन्फेक्सन सङ्क्रमण बढेर धेरै महिनौसम्म वर्षौँसम्म त्यो रहिरहेर त्यसले चाहिँ बाँझोपनसम्म पनि गराउँछ। धेरैमा महिनावारी भएको बेलामा राम्रोसँग स्वास्थ्य मेन्टेन नगरेको भएर बाँझोपन समस्याहरू होइन त्यो देखिने हुन्छ। पिआइडी भन्छौँ हामी होइन, यो सङ्क्रमण त्यो सबै पेल्भिक इन्फ्लामेटरी डिजिज भनेर हो। त्यसले गर्दाखेरि चाहिँ धेरै समस्याहरू होइन, यौन समस्याहरू पनि ल्याउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ विभिन्न समस्याहरू हुन्छ। त्यही भएर हामीले गर्दाखेरि सोच्दाखेरि सानो कुरा हो, महिनावारी दिनदिनै हुन्छ, सबैलाई हुन्छ भन्ने कुरा, तर त्यसलाई राम्रोसँग व्यवस्थापन गरेनौँ टाइममा होइन, हाइजिन मेन्टेन गरेनौँ त्यसलाई र त्यसको बारेमा खुलेर कुरा गर्न सकेनौँ होइन, आफ्नो केही समस्या छ भने पनि कोहीसँग भए पनि आफूभन्दा ठुलोसँग सेयर गर्न सकेनौँ भने त्यो कुरा लुक्दै लुक्दै गएर पछि त्यही बच्चाहरू त्यहीहरू उनीहरू पछि गएर चाहिँ ठुल्ठुलो समस्याहरू पनि लुकाउने सक्ने खालको क्षमता भएर त्यो भइसकेपछि के हुन्छ, हाम्रो महिला र पुरुषको जुन हेल्थ फर अल अथवा समानता भन्ने हुन्छ नि, त्यहाँ गएर आएर चुक्छ क्या। महिलाहरूले आफ्नो समस्या खुलेर नभनेपछि उनीहरू इम्पावर कसरी हुने होइन, त्यो कुरा त्योसँग लगेर जोडिन्छ क्या अल्टिमेटली गएर। हजुर,
यहाँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद कमलजी।
नर्सिङ शिक्षिका कोइरालासँगको कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, तर जानु अघि कार्यक्रमको पुनः एक झलक। दर्शकवृन्द, आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी अङ्कमा फरक विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। नोबेल स्वास्थ्य सरोकारका विषयमा सल्लाह सुझाव वा प्रतिक्रिया भए nobelmediadesk@gmail.com मा इमेल पठाउन सक्नुहुनेछ। हवस् त आजलाई कार्यक्रम नोबेल स्वास्थ्य सरोकार यति नै। कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।